नमस्ते आदरणीय दर्शकवृन्द, आज हामी छौँ सम्हाली राख है चलचित्रको टिमसँग। हाम्रो साथमा हुनुहुन्छ यस चलचित्रका निर्देशक राजु लामा, उहाँ आरएल मोक्तान भनेर आफूलाई प्रस्तुत गर्नुहुन्छ। त्यसै गरी निर्माता हरिकृष्ण महर्जन, उहाँले पैसा सिध्याउनु भएको छ। त्यसै गरी यता राजेन्द्र गोपाली चलचित्रको नायक हुनुहुन्छ। त्यस पछाडि स्नेहा कार्की नायिका हुनुहुन्छ अनि अञ्जना केसी नायिका हुनुहुन्छ।
नमस्ते,
उहाँहरूलाई सबैलाई स्वागत गर्दै मैले प्रश्न निर्देशक राजु लामाबाट सुरु गरेँ। आरएल मोक्तान, सम्हाली राख है भित्र के छ?
सम्हालिराख भन्ने एउटा थिम जुन हामीले बोकेर यो सिनेमा बनाएको छ, एउटा कुनै न कुनै एउटा व्यक्तिले कुनै न कुनै चिज एउटा हुन्छ नि, कसैले माया, कसैले दया, कसैले केही चिज चाहिँ दियो भने अवश्य पनि सम्हालेर राख्नुपर्छ है, होइन।
यसमा चाहिँ के सम्हाल्नु पर्ने छ के?
यसमा अब यो चाहिँ सिनेमा घर गएर थाहा हुन्छ के सम्हाल्ने भन्ने कुरो होइन।
त्यसमा माया।
कतिले माया सम्हालेको, कसैले दया सम्हालेको, कसैले के न के चिज चाहिँ एउटा मान्छेबाट प्रभावित हुन्छ होला।
हजुर हजुर।
विशेष चाहिँ यो सिनेमा एउटा फुल लभ स्टोरी, एउटा कमर्सियल सिनेमा हो। मायामा त्याग र कुनै न चिज चाहिँ यो सिनेमाले अवश्य पनि मान्छेलाई सम्हालिराखेको हेरेपछि चाहिँ एउटा म्यासेज चाहिँ मान्छेलाई खुसी दिन्छ।
निर्माता हरिकृष्ण महर्जनजी हुनुहुन्छ होइन?
हजुर हजुर
तपाईँको पहिलो चलचित्र यो है, अगाडि गर्नुभएको छैन।
हजुर हो, छैन।
तपाईँले यही चलचित्र किन रोज्नुभयो? यसैलाई चाहिँ निर्माण गर्ने, यसैमा लगानी गर्ने चाहिँ कसरी सोच्नुभयो?
यसैमा भन्नाले मलाई यो टाइटलै मन पऱ्यो एक नम्बर।
हजुर हजुर
त्यसमा हाम्रो निर्देशक राजु लामा पहिल्यैदेखि चिरपरिचित मान्छे, उहाँले आग्रह गर्नुभयो यसो बनाऊ भनेर भन्दाखेरि मलाई खुसी लागेर म रहर लागेर गरेको हो खास।
हजुर। रहर लागेर गर्नुभयो?
हजुर,
रहर लागेर गर्नुभएको कि व्यावसायिक सोच पछिसम्मको सोचेर गर्नुभएको?
अहिलेलाई त पहिलोचोटि म रहरै लागेर गरेको हो। हेर्दै जाउँ गर्दै जाउँ,
अब
राम्रो भयो भने
यो राम्रो भयो हुँदै गयो, दर्शकहरूले सबैले माया गरिदियो भने
हजुर,
आगामी चलचित्र बनाउने
आगामी चलचित्र बनाउने सोचमा छु।
राजेन्द्रजीको नि पहिलो हो चलचित्र, डेब्यु नै हो।
हजुर, पहिलो हो।
कस्तो लागिरहेछ
एकदम खुसी लागेको छ, एकदम रमाइलो लागिरहेछ। उहाँहरूले यहाँसम्म पुर्याइदिनु भयो राजु लामाज्यू उहाँले।
चलचित्र? कस्तो होला चलचित्र, केही लागिरहेछ?
चलचित्र त मलाई त धेरै राम्रो लागिरहेछ होइन।
हजुर।
अब दर्शकहरूले के भन्नुहुन्छ?
धेरैजसो कलाकारहरू चाहिँ आफ्नो चलचित्र चल्नुभन्दा केही दिन अगाडि होइन, त्यसको पूर्व सन्ध्यामा एकदम दौडधुप गर्ने, अलिकति पब्लिसिटीमा यता त्यता होइन, अनि आफूलाई एकदम उत्साही हुने होइन, भोलिको दिन के होला कसो होला, दर्शकले कसरी लिएला, त्यो खालको उत्साह देखिन्छ अरूमा। तपाईँमा किन देखिएन?
मेरो पनि छ, धेरै नै सङ्घर्ष गरेको छु।
खै मैले भर्खर देखेँ त। गरिराख्नु भएको छ होइन?
सङ्घर्ष गरेको छु
अञ्जना, कस्तो भूमिका छ तपाईँको?
हजुर। मेरो एउटा गाउँले रोल हो होइन।
हजुर,
म सिम्पल एउटा केटीको रोलमा खेलेको छु।
सिम्पल त देखिनुहुन्न त।
सिम्पल त अब त्यही हो।
फिल्ममा।
अब फिल्म अब कथाले जे माग्यो त्यही गर्नु पर्यो होला होइन। अब बाहिर जे जस्तो भए पनि अब कथाले मागेपछि सिम्पल पनि बन्नुपर्छ होइन, अब हेभी पनि ओभर पनि बन्नुपर्छ, त्यही हो।
हजुर, सिम्पल रोल छ।
हजुर।
कस्तो लागिरहेछ चलचित्रले दर्शकहरूमा कस्तो छाप छोड्ला, के लागिरहेछ?
मलाई अहिलेसम्म त राम्रै लागिरहेछ होइन।
राम्रो लागिरहेछ। आफ्नो रोल राम्रो कि समग्र फिल्म राम्रो लागिरहेछ?
फिल्म पनि अब राम्रो लागिरहेछ, रोल पनि राम्रै लागिरहेछ भन्नु पऱ्यो अब।
राम्रो लागिरहेछ है।
हजुर हजुर, मेरो पहिलो चलचित्र हो।
पहिलो चलचित्र हो, कसरी रहर लाग्यो नायिका बन्नलाई?
अब मेरो रहर भन्दा पनि मेरो सानैदेखि बच्चैपनदेखिकै रहर हो होइन। अब सानैदेखि नै म कलाकार बन्छु भन्थेँ, तर मैले फिल्महरू हेर्थेँ धेरै। अब ए यति चाहिँ अब एक्टिङ त मैले पनि गर्न सक्छु होला जस्तो लाग्थ्यो, तर अब आफूले गर्दा अब त्यो छुट्टै फिल हुन्छ नि।
तर सम्हाली राखैमा अञ्जनाको एक्टिङ एकदम लुज छ भन्ने कुरो आइरहेछ त।
अब त्यो त अब पहिलोचोटि भएको कारणले गर्दा त्यस्तो, अब अर्को मुभीमा म राम्रो गर्दै जानेछु।
पहिलो भएर होला।
अब दर्शकहरूले माया गरिदिनु भयो भने होइन, त्यही हो।
हजुर, दर्शकहरूले भन्दा पनि मेकरले माया गर्नु पऱ्यो नि पहिला त होइन
हजुर, सबैले माया गर्नु पर्यो भन्छु।
है?
हजुर।
स्नेहा, कताबाट जोडिनु भयो तपाईँ सम्हाली राखैमा?
नमस्ते। समरी राखाइमा म राजु दादाबाट,
हजुर, राजा दादाबाट।
उहाँले हजुर पहिलो चलचित्र
पहिलो चलचित्र हो, रोल मन परेर गर्नुभयो कि रहरले गर्नुभयो?
रहरले मेरो पनि सानैदेखि रहर थियो होइन, तर रोल पनि मन पर्यो, फिल्म पनि मन पर्यो, त्यही भएर।
फिल्म मन पर्यो? फिल्म त आइसकेकै छैन, कहाँ मन पर्यो? कथा मन पर्यो हो?
कथा मन पर्यो।
कस्तो लागिरहेछ? केही ढुकढुक भइरहेछ, ढुकढुकी बढिरहेछ कि छैन?
ढुकढुकी त बढी नै हाल्छ नि होइन, फर्स्ट फिल्म हो अब।
तपाईँले खेलेको तपाईँको पहिलो चलचित्र होइन, केही थोरै मात्र कलाकारहरू त्यसमा अलिक पुरानो छन्, धेरै जसो नयाँ।
हजुर।
दर्शकले सम्हालिराख नै चाहिँ किन हेर्ने, के को लागि हेर्ने?
सबली राखाइ अब त्यो भइहाल्छ नि, अब केही माया चिनोहरू होइन, त्यस्तै हो।
होइन, दर्शक हलसम्म के सोचेर जाने?
दर्शकहरू पनि हुन्छ नि त, जोडी जोडी त्यसको लागि हुन्छ।
म्यासेज
चलचित्रमा के छ? मनोरञ्जन छ कि कमेडी छ कि सन्देश छ कि के छ?
सन्देश।
सन्देशको लागि तपाईँहरूको सन्देश चाहिँ दर्शकले सम्हालेर राख्नु पऱ्यो नि त।
हजुर।
किन जाने, यही प्रश्न मैले निर्देशक राजु लामालाई सोधेँ, दर्शक हलसम्म किन जाने, सम्हालिराख नै हेर्नको लागि चाहिँ?
चलचित्र सिनेमा सम्हालिराख है एउटा विशेष त प्रेम कथामा आधारित चलचित्र हो होइन।
हजुर,
भनिन्छ नि यहाँ सबै नेपालीपनमा नेपालीहरूमा सबैमा काहीँ न काहीँ कतै न कतै सबैको घरमा फ्यामिलीमा होइन राष्ट्रमा सबै कुरा चाहिँ समेटेको कथालाई लिएर सिनेमा सम्हालिराखेको रिलिज गरेको छौँ, हामीले रिलिज गर्दैछौँ। यही कार्तिक 29 गतेबाट अल नेपाल लाग्दैछौँ। मलाई लाग्छ यो चलचित्र सिनेमाले सम्हालिराखेकोले धेरै नै दर्शकलाई इन्टरटेनमेन्ट दिनुहुन्छ र रुवाउनु पनि हुन्छ, हँसाउनु हुन्छ, सबै कुराहरू दिन्छ। र यो मलाई यो सिनेमा म लेख्दै जाँदाखेरि कोर्दै जाँदाखेरि यो चलचित्रले स्क्रिप्टले कथाले नयाँ पात्रहरू नयाँ कलाकारहरूको माग भयो भन्नाले चाहिँ यो चलचित्र निर्माण गरेँ। र यो चलचित्रको स्टोरी स्क्रिप्ट कथा मैले जुन हाम्रो हरिकृष्ण महर्जन दाइले सुनाएँ, दाइले ओके यो राम्रो छ, मलाई राम्रो लाग्यो होइन, पक्कै पनि यो सिनेमाले कसै न कसैलाई नै म्यासेज दिन्छ, सन्देश दिन्छ भन्नुभयो। ठिक त्यसपछि दाइ र म बसेर सल्लाह गरेपछि पक्कै सिनेमा बनाउनु मिल्दो सिनेमा बनाए पनि आज यहाँसम्म आयो। भोलि 29 गतेबाट अल नेपाल यो सिनेमा लाग्दैछ होइन।
भोलिबाट लाग्दैछ।
मलाई लाग्छ यो सिनेमा हेरेपछि सायद आम दर्शकले होइन आम नेपालीले चाहिँ मनमा केही न केही सम्हालेर अवश्य पनि राख्नेछ।
चलचित्रको निर्देशक भनेको एउटा टिम क्याप्टेन हुन्छ होइन, तर यो पोस्टर हेर्दाखेरि त पर्दाभित्र पनि कब्जा गरे जस्तो देखिन्छ राजु लामाले, निर्देशकले नै कब्जा गरे जस्तो देखिन्छ नि।
हजुर नै यस्तो हुन्छ। यो सिनेमामा चाहिँ जुन एउटा स्क्रिप्टको डिमान्ड, स्टोरीको डिमान्ड होइन, डिमान्ड अनुसार चल्ने हो नि, त्यही हिसाबले डिमान्ड अनुसार चलेर तपाईँले देख्नुभयो होला सिनेमामा पोस्टरमा मेरो मात्रै होइन, यो चलचित्रमा 7-8 वटा डिजाइन गरेको छ हामीले, सबैको मिक्स सबैको बराबर राखेको छ।
आफैले लेख्दाखेरि आफैतिर मात्र केन्द्रित कथा गरे जस्तो लाग्छ।
न यो त अब अनि दर्शकले छुट्याउनु कुरा हो होइन, त्यो त सिनेमा हेरेपछि थाहा हुन्छ म को हो, यो सिनेमामा के पात्र छ के छ होइन।
त्यो त पोस्टर हेर्दा अरू सबै कलाकार छायामा छन् त।
चलचित्र स्टोरी स्क्रिप्ट एउटा ड्युरेसन होइन, यसलाई नै माध्यम बनाएर एउटा पोस्टर डिजाइनिङ गर्दाखेरि पनि एउटा कन्सेप्ट हुन्छ नि, सिनेमालाई यसरी गर्छौँ यसरी गर्छौँ यसरी गर्छौँ एउटा इमेजिङ हुन्छ नि, त्यो हिसाबले बनाएको हुन्छ हामीले, यसलाई नै हामीले मिलाउँछौँ।
हजुर, निर्माताज्यू, यो डिजाइन गर्दा तपाईँ हुनुहुन्थ्यो?
हजुर थिएँ।
डिजाइनमा जुन राखिएको छ पात्रहरू होइन, कथा जुन चलचित्र अनुसार ठिक छ, तपाईँ चित्त बुझाउनु भएको छ होइन?
हजुर ठिकै छ, राम्रो छ, छिटो।
पक्कै पनि दर्शकहरूले पनि चित्त बुझाउनु हुनेछ, हलसम्म जानुहुनेछ होइन। उहाँले भने जस्तै चलचित्रमा पात्रको जुन भूमिका हुन्छ त्यो अनुसारले नै बाहिर जुन पोस्टरहरू बनाइन्छ त्यो पोस्टर हेरेर दर्शकहरू जाने हो र चलचित्रमा के छ त्यो हलमा पुगेर नै थाहा हुने कुरा हो होइन, थाहा हुन्छ। राजेन्द्रजी, अबको योजना के छ? कसरी लाग्दै हुनुहुन्छ यो सम्हाली राख यीलाई सफल बनाउन, यसको प्रमोसनमा कसरी लाग्दै हुनुहुन्छ तपाईँ?
यसमा धेरै नै कष्ट गरेको छु। अब हेरौँ के हुन्छ।
चलचित्र हेर्नुभयो,
चलचित्र हेरेँ,
कसको भूमिकालाई दर्शकले मन पराउला के लाग्छ?
मलाई त खै सबैको भूमिका राम्रै लागेर जस्तो लाग्यो।
अलमोस्ट सबैको
राम्रै भन्नुभयो सबैजनाले।
कुन अर्थमा भन्नुभयो तपाईँले राम्रो?
मैले भने दर्शकले,
दर्शकले भन्नुभयो होइन?
जुन हामीले प्रिमियर गर्दाखेरि चाहिँ आउनुभएको अडियन्सहरूले चाहिँ सबैले सिनेमा मन पराइदिनु भयो होइन।
मैले त
हजुर,
सबैले मन पराइदिनु भयो, खुसी लाग्यो।
तपाईँले सम्हालिराखेपछि होइन तत्कालै अर्को चलचित्र पनि बनाउने घोषणा गर्नुभएको छ।
यो चलचित्रपछि चाहिँ दाइले नै प्रोड्युसर गर्दै हुनुहुन्छ, कान्छा कान्छी भन्ने सिनेमा गर्दैछौँ हामी। यो तत्कालै अब फ्लोरमा जाँदैछौँ, मङ्सिरमा जाँदैछौँ होइन।
यो चलचित्र सफल भयो भने त्यस पछाडि अगाडि बढ्ने भनेर उहाँले भन्दै गर्दाखेरि होइन?
किन चलचित्र हामी म एउटा सिनेमा मेकर हो होइन। चलचित्र चले पनि नचले पनि मैले सिनेमा त बनाइरहनुपर्छ होइन।
हजुर,
सिनेमा पेसै मेरो यही हो होइन। मैले एउटा सिनेमा त गर्नै पर्छ। हाम्रो सल्लाह भएर सल्लाह गर्दा पनि सिनेमा अर्को एउटा सिनेमा गरौँ भनेर हामीले स्क्रिप्ट पनि फाइनल गरिसक्यो, गाना फाइनल गरिसक्यो, अब सिर्फ कलाकारहरू पात्रहरू फाइनल गर्नेछौँ।
हामी कहिलेदेखि फ्लोरमा जान्छौँ?
यो चाहिँ अलिक सस्पेन्स भएको, जस हामी मङ्सिरभित्रमा हामी फ्लोरमा जान्छौँ।
निकै अवश्य चाँडै नै आउँदैछ।
हजुर, जति सक्दो चाँडो हामी जाने कोसिस गर्छौँ,
स्नेहाजी, तपाईँको अबको योजना के छ?
अबको योजना यो फिल्म रिलिज भइसकेपछि होइन, योभन्दा अझै अगाडि
हजुर,
बढ्ने रहर छ, योजना छ।
बढ्ने योजना छ।
के छ? अनि तपाईँको जुन चलचित्र अहिले बनाउँदै हुनुहुन्छ नि, सम्हालिराखेर त्यही टिम हुन्छ या फरक टिम हुन्छ?
अब त्यो स्टोरीमा डिमान्ड, स्क्रिप्टले को पात्रलाई चयन गर्छ होइन।
आफ्नै कथा होइन, आफै लेखेपछि त अटाउन सकिएला नि त।
अब स्टोरी डिमान्ड हेर्छ, स्क्रिप्टको डिमान्ड अनुसार स्क्रिप्टले को पात्र खोज्छ हामी त्यसलाई नै चयन गर्छौँ होइन। मेबी हुनसक्छ यही मेरो सम्हालिराखेको टिम पनि होइन, हुनसक्छ। अब त्यो काम गर्दै जाने क्रममा, काम गर्दै जाने क्रममा यो चलचित्र पनि अहिले नयाँ, सबैजना नयाँ हुनुहुन्छ, कतिले त नयाँ कलाकारहरू फिल्मै चल्दैन भन्छ। अब सिनेमा हो होइन, सिनेमा अब बन्ने क्रममा नयाँलाई नै हामीले पुरानो बनाउने हो, पुरानै मात्रै लिएर नयाँ पछि पुरानो हो सिनेमा। अब कति भयङ्कर एक्सन गरेको सिनेमा पनि नचलेको छ, चुर भन्ने फिल्म पनि चलेको छ। सिनेमा बजार हो, सिनेमाहरू अब चल्दै जान्छ, हामी बनाउँदै बनाउँदै जान्छौँ।
जस्तो चलचित्र चलाउने बेलामा होइन कतिपय कलाकार अथवा मेकरहरूले चाहिँ स्क्यान्डल मचाउने, स्क्यान्डल मचाएर त्यो पब्लिसिटी गर्ने गरिन्छ। यही चलचित्रभित्र संलग्न एकजना पात्रको अहिले स्क्यान्डल चर्चामा छ, के हो त्यो भन्न मिल्छ?
त्यस्तो भनौँ न, एउटा स्क्यान्डल पनि एउटा त्यस्तो नराम्रो हिसाबले होइन, जुन चरित्र हत्या गर्ने हिसाबले स्क्यान्डल गरेको छैन हामीले,
होइन, तपाईँहरूले गरेको छैन होला, तर सामाजिक सञ्जालमा हामीले पनि देखिराखेको छौँ होइन, एकदम सङ्गीन आरोप लगाएर त्यो गरिएको छ एकजना पात्र।
छैन त्यस्तो पात्रलाई
तपाईँहरूको त्यो पात्र मात्रै होइन, बाहिर होइन, फिल्म यहाँभित्र पर्दाभित्र भनेको होइन मैले, अहिले वास्तविकमा बाहिर जो उहाँ चाहिँ मेकअप टिममा पनि हुनुहुन्छ होइन, के हो त्यो भन्न मिल्छ?
बाहिर पनि त्यो चाहिँ अलि अलि गोप्य राखौँ होला सबै कुराहरू।
स्क्यान्डल हो कि सत्य हो त बुझ्नु त पर्यो, धेरैले देखिरहेछ होइन,
अब सिनेमा हो, रिल हो, रिलमा जे पनि हुन्छ होइन। रिललाई
रिलमा होइन बाहिर रियलमा चाहिँ,
अब यसलाई त रिलै भन्नु पऱ्यो नेपालमा होइन, नभन्नु होला, किन भन्यो भने साइबर क्राइम लगाइदिन्छ, ल थुनिदिन्छ फेरि यहाँ होइन।
अनि त्यो रियलमा चाहिँ भन्न मिल्छ कि मिल्दैन? होइन, सामाजिक सञ्जालमा आइसकेको छ नि त।
अलि गोप्य राख्नु होला यो चाहिँ, यो कुरालाई हामी नबोलेको बेस होला जस्तो लाग्छ मलाई
हजुर, त्यही विषयको कथा लेख्न खोज्दै हुनुहुन्छ तपाईँ, किनभने रियालिटी यसमा पनि रियालिटी छ तपाईँले भनिराख्नु भएको छ होइन,
होइन। यो सिनेमामा त अब एकदमै अब सिनेमा हेरेपछि थाहा हुन्छ होइन।
त्यो रियालिटी फेरि साउथ स्टाइलको छ नि त।
यो सिनेमालाई चाहिँ एउटा के छ कस्तो छ हुन्छ नि, अब आम नेपालीहरूलाई आम र स्वयं आफू म आफूले परेको एउटा घटनालाई लिएर सिनेमा बनाएको हो। जीवनमा हुन्छ नि, मान्छेको जीवनमा उतार चढाव धेरै आउँदो रहेछ। मान्छे नै होला, सुखमा मातिने दुःखमा आत्तिने भन्ने हुन्छ नि, एउटा त्यो चिज हुँदो रहेछ। सबै कुराले सबैजनाले वेट गर्न सक्नुपर्छ, जिन्दगी जिउन जिन्दगी बुझ्न चाहिँ वेट गर्नुपर्छ। त्यो वेट गरेपछि सबै कुराहरू चाहिँ बिस्तारै मिल्दै जाँदो रहेछ।
अञ्जना, के छ यसले प्लस गर्छ लाइफलाई, क्यारियरलाई उठाउँछ?
अब कोसिस गर्दै हो होइन, अब उठाउने नउठाउने त्यो दर्शकको हातमा छ होइन, त्यही हो।
कोसिस
चलचित्र सम्हालिराख है कार्तिक 29 गते शुक्रबारदेखि अल नेपाल रिलिजमा छ। त्यही टिमसँग रहेर हामीले केही कुराहरू तपाईँहरू समक्ष बाँड्यौँ। चलचित्र राम्रो बनेको छ, हामी पनि टेक्निकल टिममा छौँ र त्यो हिसाबले हेर्दा पनि चलचित्र राम्रो बनेको छ। र अब भने मैले यस चलचित्रसँग संलग्न टिमलाई म अन्तिम प्रश्न दुवैजनालाई, पाँचैजनालाई गर्न चाहन्छु। मैले भन्नै पर्ने यो बोलौँ बोलौँ लागेको थियो, सोध्दै सोध्दैन भन्ने त्यस्तो केही छ स्नेहा?
त्यस्तो केही छैन होइन। अब उहाँहरूले गर्दा म यहाँसम्म अघि बढेँ होइन।
हो, दर्शकलाई भन्नुहोस् तपाईँको कुरो है।
उहाँहरूले गर्दा म यहाँसम्म आइपुगेको छु होइन। राम्रो भए पनि नभए पनि हामीलाई राम्रो भएदेखि सल्लाह सुझाव होइन कमेन्ट गरिदिनु होला। अब हामी यहाँदेखि अघि बढ्नको लागि दर्शककै हातमा छ होइन। उहाँहरूले अब सकेसम्म हेल्प गरिदिनुहुन्छ भन्ने मलाई लागिरहेछ। हामीले त अब फर्स्ट हो नि त, फर्स्टमा अब केही भुल भयो होला, गल्ती नराम्रो भयो होला होइन, त्यसलाई हामी अझै पनि सुधार्ने प्रयास गर्छौँ।
गर्नेछौँ आगामी दिनमा
आगामी दिनहरूमा पनि हामी फेरि आउने मौका दिनुहुन्छ उहाँहरूले भन्ने मलाई आशा छ।
आशा।
निर्देशकज्यू,
यो चलचित्र कार्तिक 29 गतेबाट 2076 7को महिना 29 गतेबाट तपाईँहरूकै सहरको नजिक सहरको सिनेमा घरहरूमा यो सिनेमा रिलिज हुँदैछ। प्लिज यो सिनेमालाई तपाईँहरूले एकचोटि हेरिदिनुहोस्, यसको कमेन्ट, यसको राम्रो नराम्रो पक्षलाई अम्लाइदिनुहोस्। र यो सिनेमा बनाउँदाखेरि अवश्य पैसा त आफ्नो ठाउँमा छ, दुःख पनि धेरै हुन्छ, कतिले बुझ्नुहुन्छ कतिले बुझ्नुहुन्न। यो चलचित्र बनाउनु, यो सिनेमा बनाउँदा धेरै नै दुःख गरेको छु म, अलमोस्ट मैले मात्र होइन सबै मेरो टिमले दुःख गरेको छ। म्याक्सिमम् यो चलचित्र धेरै दुःख गरेर धेरै सिनेमालाई यहाँसम्म ल्याउनुको मुख्य पोस्ट प्रडक्सन र एडिटिङ र ल्याब हाम्रो आदरणीय दाजु, मेरो दाजु तुलसी बास्कोटाजी हुनुहुन्छ। हामी चाहिँ दिनरात बसेर सँगै बसेर काम गऱ्यौँ। यसको नतिजा, यसको रिजल्ट चाहिँ भोलिबाट हामी आउने बजारमा सिनेमा घरमा ल्याउनेछौँ। र यो चलचित्र बनाउँदाखेरि जति दुःख मैले पाएँ, जति दुःख मेरो टेक्निसियनले पाए, जति दुःख मेरो कलाकार साथीहरूले पाए, त्योभन्दा धेरै दुःख, धेरै कष्ट, धेरै पीडा चाहिँ हरिकृष्ण महर्जन दाई, मेरो आदरणीय दाजु प्रड्युसर साहब हुनुहुन्छ। उहाँ पैसाको मात्रै प्रड्युसर होइन, मनको पनि धेरै राम्रो हुनुहुन्छ। उहाँको यो चलचित्र धेरै राम्रोसँग रिलिज धेरै ठाउँमा होस् र राम्रो दुई चार पैसा इन्भेस्ट गरेको पैसा उठोस् र आगामी दिनमा पनि फेरि चलचित्र बनाउने प्रोत्साहन होइन र सबैलाई सम्मान गरोस्। उहाँ एउटा नयाँ हुनुहुन्छ निर्माता, उहाँलाई हौसला सम्मान सबैले दिनुपर्छ। यहाँ के भन्ने चलन छ भने कस्तो कलाकार लिएर काम गरेको, कस्तो डाइरेक्टर लिएर काम गरेको, यस्तो भन्ने यहाँ हाम्रो नेपाली सिनेमा जगतमा धेरैजना साथीहरू, धेरैजना कलाकार मित्रहरू हुनुहुन्छ। यहाँ त एकले अर्काले कुरा काटिन्छ, मेरो कुरा उसले काट्छ, उसले उसले काट्छ। तपाईँहरूले कुरा काट्नु पर्दैन, कामले देखाउने हो सबै कुराहरू चाहिँ, कामै बजार आउने हो, कुरा काट्दैमा खास केही हुँदैन। यो भन्दै यो चलचित्रको के शब्द म यहाँ टुङ्गाउन चाहन्छु। बाँकी कुरा हाम्रो हरिकृष्ण महर्जन दाइले गर्नुहुन्छ।
निर्माताज्यू, तपाईँको दर्शकलाई भनाइ के?
भनाइ
दर्शकलाई सबैभन्दा नमस्कार पहिला मेरो। अनि मैले यो फिल्म निर्माण गरेको छु होइन, सबै दर्शकले हेरिदिनु होला भन्ने अपेक्षा राखेको छु मैले त।
फेरि चल्नु दाइ,
अनि यो यही कार्तिक 29 गतेबाट सबै
कार्तिक 29 गते चल्दैछ।
अल नेपाल चल्दैछ, यसमा हामीलाई साथ दिनुभएको
अल नेपाल चल्दैछन्। यसमा हामीले साथ दिने सबै टिमहरूलाई म धन्यवाद दिँदै म यहीँ बिदा हुन चाहन्छु।
राजेन्द्रज्यू जो नायक हुनुहुन्छ एउटा होइन, तपाईँ दर्शकलाई के भन्न चाहनुहुन्छ, किन जाने होइन, के को लागि हेर्ने सम्हाली राख है?
म चाहिँ के भन्छु भने एउटा जो पनि व्यक्ति हुन्छ नि, प्रेमी प्रेमिका अथवा उनीहरूले एउटा चिनो दिया हुन्छ, एउटा माया दिया हुन्छ, त्यसलाई सम्हालेर राख्नु पर्छ भन्ने मलाई लाग्छ होइन। सबै दर्शकहरूले एकचोटि हेरिदिनु होला, मन पराइदिनु होला भन्दै म पनि बिदा हुन्छु।
बिदा
अञ्जना।
अब सम्हालिराख है मुभी भोलि अल नेपाल रिलिज हुँदैछ। हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने अपेक्षा राखेको छु मैले। हजुरहरूले मन पराइदिनु भयो भने अझै अगाडि बढ्ने मौका पाउँछु र यो चलचित्र बिग्रिएको पनि होला तर सुधार्ने मौका पाउँछु। हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु। यति नै।
है। यो चलचित्रको म एउटा अन्तिम डायलग बोल्न चाहन्छु। मेरो यो चलचित्रमा भित्र भएको डायलग हो, प्लिज म बोलौँ होइन त, त्यसमा म आफै पनि पात्र छु होइन, म पात्र छु।
बोल्नु, तपाईँ मुख्य पात्र भइहाल्यो नि।
यो मुख्य पात्र चाहिँ अब सिनेमा घर गएपछि थाहा हुन्छ तपाईँहरूले के पात्र छ, को छ भन्ने कुरो होइन। र अन्तिममा म एउटा डायलग बोल्न चाहन्छु।
पहिले तपाईँ बोल्नुहुन्छ, त्यसपछि मैले लास्टमा एउटा डायलग भन्नु।
अनि तपाईँले बोल्नुहोस्, मैले इन्डिङ गर्छु।
यो चलचित्र डायलग छ, तपाईँले सायद अब भोलिको सिनेमा घरमा रिलिज हुनेछ, ट्रेलर पनि छ, ट्रेलरमा छ एउटा
ट्रेलर पनि छ, ट्रेलरमा पनि छ त्यो डायलग होइन,
जहाँ छ लामा चिन्ता नमान, सके मार्छु नसके मर्छु, यो एउटा डायलग छ, तपाईँले सायद मन पराउनुहुन्छ होला।
अरू पनि छ होइन, अरू पनि धेरै डायलगहरू छ। र आदरणीय दर्शकहरू, चलचित्र सम्हालिराख है भित्र तपाईँ हाम्रै जीवनमा घट्ने दैनिक घटनाहरू छन्, तपाईँकै टोल छिमेकमा आफन्तहरूमा हुने त्यहाँ घट्ने घटनाहरू छन्, तपाईँ हामीले नै गर्ने रमाइला पलहरू चलचित्र सम्हालिराख है भित्र छन्, तपाईँ हामीले नै गर्ने विभिन्न ईर्ष्या झै झगडाहरू त्यहीँभित्र छन्, हामीले नै गर्ने आफन्तभित्रका षड्यन्त्रहरू त्यहीँभित्र छन्, अनि हाम्रै श्रीमान श्रीमती बिचमा हुने अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङका कथाहरू पनि त्यही सम्हालिराख भित्र छन्।
धेरै डायलगहरू छ त्यहीभित्र छ।
हरेक कुराहरू समेटेर चलचित्र सम्हालिराख है बनेको छ। अवश्य पनि नजिकको हलमा गएर तपाईँहरू हेर्नुहोला, राम्रो लाग्छ राम्रो भन्नुहोला, नराम्रो लाग्छ नराम्रो पनि भन्नुहोला, ताकि आगामी दिनमा अझ सुधारेर अगाडि बढ्ने एउटा मौका मिल्नेछ। तपाईँहरूलाई यो आग्रह गर्दै हामी छौँ। यो फुटेज हाम्रो छ ट्रुजिना इन्टरटेनमेन्ट, हाम्रो आवाज अनलाइन टिभी, पूर्वेली जुनतारा, स्टार आर्ट, पिके इन्टरटेनमेन्ट र जुनकिरी इन्टरटेनमेन्टमा यो सामग्री हामीले राखेको छौँ। यसलाई पनि हेरेर राम्रो लागे राम्रो, नराम्रो लागे नराम्रो, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। नमस्कार।
हस्, धन्यवाद।